समादरणीय सज्जन महानुभावहरूमा सादर नमन। विश्वचर्चित महाभारत कथा ज्ञानको अथाह भण्डार हो। राजनीतिज्ञ, कूटनीतिज्ञ, शिक्षक, विद्यार्थी, किसान, धर्मानुरागी या जो कोही कर्मयोगीहरूका लागि यो ग्रन्थ पठनीय, मननीय, अनुकरणीय र उत्प्रेरक छ। विश्व साहित्यमा सबैभन्दा ठूलो महाकाव्यको रूपमा रहेको यस धार्मिक ऐतिहासिक ग्रन्थमा 18 पर्वहरू छन्। आज हामी यस एपिसोडमा महाभारतको 18 पर्वमध्ये छैटौं पर्व भीष्म पर्वको सश्लोक चर्चा गर्नेछौँ। ज्ञानामृतको रूपमा रहेको श्रीमद् भागवत गीता ज्ञानको चर्चा महाभारतको भीष्म पर्वमा उल्लेख छ। भागवत गीताका 18वटै अध्यायका प्रसङ्गहरू हामी क्रमशः चर्चा गर्दै जानेछौँ। समादरणीय सज्जन, महाभारतको भीष्म पर्व महाभारत युद्ध हुने सुनिश्चित भएपछि श्री व्यासजी महाराज धृतराष्ट्रलाई भेट गर्न गएको प्रसङ्गबाट सुरु हुन्छ। अब उक्त भेटको वर्णन सुनौ। धृतराष्ट्रका दरबार हस्तिनापुरमा वेदव्यासजी महाराजलाई आदर सत्कारपूर्वक स्वागत गरेपछि धृतराष्ट्रले व्यासलाई बिन्ती गर्छन्। हे नाथ, लड्न तयार भए सकलै छोरा भतिजाहरू, अन्धो भई म छु पुत्रका बसमा धैर्य कसरी गरौँ। आँटे मर्न लडेर सबजन भनी बस्छु ठुलो ताप गरी, त्यसको शान्ति हुने उपाय छ भने आज्ञा होस् यो घरी। धृतराष्ट्रको यस्तो बिन्ती सुनेपछि व्यासजी महाराज भन्नुहुन्छ, हे राजन, हुन जान्छ जो छ हुनु त्यो उस्तै सबै बात परी, सबले पर्दछ त्यो अवश्य सहनै छुट्दैन सुर्ता गरी। लोकको यही गति जानी धीर जति छन् कस्तै परोस्ता पनि, हुन्नन् केही विकल थियो हुनु यहाँ यस्तै भलाइ भनी। तस्मात् दिन्छु म दिव्य दृष्टि अहिले तिम्रा उपर प्रेम धरी, देखौला तिमी सब कुरा जगतको प्रत्यक्ष नै यो घरी। यसरी धृतराष्ट्रलाई श्री व्यासजी महाराजले दिव्य दृष्टि दिने कुरा गरेपछि धृतराष्ट्र भन्छन्, हे नाथ, बालकदेखि दुःख सही ठुलो आफ्नो बुढ्याइमा, दिव्य दृष्टि लिएर हेरु अब के सबको विनाशै यहाँ। सोही कारणले म यस बखतमा दिगदार हुनाले अति, दिव्य दृष्टि लिने समेत मनमा गर्दिन इच्छा रति। केवल भारत युद्ध सुन्न अहिले इच्छा छ मेरो यहाँ, त्यसको केही उपाय गरिदिनु होस् राखी दया मनमा। मैले युद्ध प्रत्यक्ष हेर्न भन्दा पनि युद्ध सुन्न चाहिँ तीव्र इच्छा छ मात्र भनेर बिन्ती गरेपछि व्यासजी महाराजले सञ्जयलाई डाकेर भन्नुहुन्छ, हे वीर कौरवको र पाण्डुसुतको सुन्छु लडाई भनी, मन गर्छन् धृतराष्ट्र सो गरिदिने इच्छा छ मेरो पनि। दिव्य दृष्टि म दिन्छु सञ्जय तिमी मनले विचार त्यो गरी, जान्ने छौ सब ठाउँको सकल बात प्रत्यक्ष देखेसरी। मेरो यो वरदानले गरी यहाँ सब बात जानिलिए, जो गर्छन् धृतराष्ट्र प्रश्न अहिले त्यो सब सुनाइदिए। यसरी दिव्य दृष्टिबाट प्राप्त भएका सम्पूर्ण दृश्यात्मक घटनाहरू धृतराष्ट्रलाई सुनाउनु भनेर व्यासजीले दिव्य दृष्टि सञ्जयलाई प्रदान गरिसकेपछि व्यासजी त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ र यस पश्चात धृतराष्ट्रले अत्यन्त दुखी भई सञ्जयलाई सोध्नुहुन्छ। अन्तर्ध्यान भई व्यासजी जब गए फेरि ती राजा तहाँ, लागे सञ्जयलाई सोध्नै कुरा दुखित भई मनमा। कौरव पाण्डवको लडाईँ हुनको अहिले तयारी भई, खोज्छन् लड्न जुटेर वीरहरू धेर सब आपसैमा गई। आपसमा तिनीहरूको पनि कुनै बातचित भयो हो तहाँ, खोली त्यो सब बात बताऊ अहिले मेरा अगाडि महा। हे सञ्जय, महाभारत युद्धभूमिमा भइरहेका सबै बात मलाई सुनाऊ भनेर धृतराष्ट्रले सोध्छन्। यसपछिका भीष्म पर्वमा उल्लेखित युद्धका नियमको प्रसङ्ग आजको यस एपिसोडमा सश्लोक सुनाउन चाहन्छु। कौरव पाण्डवको लडाईँ हुनुको अहिले तयारी भई, खोज्छन् लड्न जुटेर वीरहरू धेर सब आपसैमा गई। आपसमा तिनीहरूको पनि कुनै बातचित भयो हो तहाँ, खोली त्यो सब बात बताऊ अहिले मेरा अगाडि महा। प्रश्नै श्री धृतराष्ट्रको सुनिलिए त्यस्ता प्रकारको जसै, हात जोडेर तहाँ ती सञ्जयजीले बिन्ती चढाए तसै। त्यो युद्धै हुनको तयारी जब भो योद्धाहरू छन् जति, आपसमा मिली सब दुवै तर्फका गर्दा भए सम्मति। धर्मै क्षत्रियको बुझेर अहिले लड्छौँ यहाँ तैपनि, मनमा रिस लिनुहुन्न आपसमा आई लड्यो यो भनी। भारत युद्ध गरिसकेपछि यहाँ आफ्ना मुलुकमा गई बस्नु पर्दछ प्रेम राखी सबले पहिले समानको भई। लड्नु पर्दछ हामीहरू सबले यो युद्ध गर्दा पनि, पैदल पैदल साथ सवारसित सवार केही दोष नलागोस् भनी। भाग्ने शस्त्रविहीनका सँगमा लड्दै नलड्नु यहाँ, लड्नु पर्दछ हाँक दिएर पहिले आफ्ना समानैमा। बातचित त्यो रितको गरेर पहिले यो तर्फको यो भनी, जसमा सबजनाले चिन्हुन् दुई तरफ चिन्नै लगाए पनि। लड्ने त्यो रितको नियम ती सबले बाँधी लिएथे जब, सेना ती दुई तर्फका जति थिए सन्मुख भए सब तब। त्यो हाल श्री धृतराष्ट्रले सुनि तहाँ केही धैर्य राख्ता भए, सम्बोधन गरी सञ्जयसित यी बात फेर सोध्न लागि गए। अहिले हामी तरफ शुभाशुभ हुने लक्षण छ जस्तो यहाँ, विस्तारपूर्वक त्यो कुरा भन तिमी मेरा अगाडि महा। त्यो प्रश्नै धृतराष्ट्रले गरिलिए आफ्ना सँगैमा जसै, लागे सञ्जय भन्न लाई सब त्यो यस्ता प्रकारले तसै। हे नाथ, चिल र काग गिद्धहरू सब छन् मांसाहारी जति, पंक्षी ती सब उड्दछन् चौतर्फ अहिले कराई अति। घोडा सब हिल्याउँछन् हर बखत आँसु नजरमा धरी, उड्छन् धेर भुटिट्याउ शब्द गर्दै दक्षिणतर्फ यो घरी। देखिन्छन् उदयास्तका बखतमा श्री सूर्य साह्रै मलिन, वर्षा हुन्छ रगत र हाडहरू धेर सब ठाउँ प्रत्येक दिन। बाजाहरू बजाउँदैन जन कोही सुन्छौँ बजेको अति, देखिन्छन् निशीमा झरे झैँ यहाँ तारा गणै छन् जति। सूर्यै मण्डल पर्छ मध्य दिनमा चौतर्फ घेरा गरी, सूर्यै बिम्ब महासमेत अति ठुलो देखिन्छ प्वाल यो घरी। देखिन्छन् फलफूल नभई समय नै वृक्षैहरू सब महा, गाईलाई गएर गर्छ गदहा सम्भोग फेरि यहाँ। त्यो कारण गौहेरूले ती गदहा पैदा यहाँ गर्दछन्, उल्काहरू अनेक यही तरहका धेरै नजर पर्दछन्। चल्छन् शस्त्र बिना चलाई अहिले आफै सजीव भई गए, देउताका सब मूर्तिबाट पसिना छुट्छन् कुलक्षण भई। नक्षत्रैहरूको शुभाशुभ विचार अहिले गणितले गरी, देखिन्छन् फल खुब भयानक दिने भारी लडाई परी। देख्तामा सब यो कुलक्षण यहाँ क्षत्रियहरू छन् जति, सबको नाश बुझिन्छ निश्चय पनि वर्णन गरौँ धेर कति। त्यो विस्तार गरे ती सञ्जयजीले आफ्नो सगैमा जसै, लामो श्वास लिएर भन्न यी कुरा लागे ती राजा तसै। समादरणीय सज्जन, यसरी महाभारतको भीष्म पर्वको सुरुवातमा सञ्जयले दिव्य दृष्टि पाएको प्रसङ्ग, महाभारत युद्धमा युद्ध समापन पश्चात आपसमा वैरभाव नराखी मिलेर बस्नुपर्ने, युद्ध गर्दा पैदल योद्धाहरूले पैदल रहेकासँग, हात्ती, घोडा, रथ जस्ता सवार सहितका योद्धाहरूले आफू समान सवार रहेकासँग मात्र युद्ध गर्नुपर्ने, शस्त्रविहीन र भाग्दै गरेका योद्धासँग युद्ध लड्नु नहुने, त्यस्तै युद्ध गर्नुभन्दा पहिले आफू समानकोसँग हाँक दिएर अर्थात् युद्धका निम्ति ललकारेर मात्र युद्ध गर्नुपर्छ भन्ने युद्धका नियमका प्रसङ्गहरू र कुरुक्षेत्रमा देखिएका अपशकुनहरू अथवा कुलक्षणहरूको चर्चा गर्यौँ। अब अर्को एपिसोडमा हामी भीष्म पर्वमा गरिएका सृष्टि स्थिति, प्रलय र सारा ब्रह्माण्डको वर्णनको प्रसङ्ग श्रवण गर्नेछौँ। हाम्रो तेजस्वी भव च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला।